हिन्दू धर्मावलम्बीहरूको महान चाड विजयादशमीको सम्मुखमा हामी नगरवासीहरूको बीचमा हाम्रो पहिचान दिने र हाम्रो नगरको शान गङ्गटे पार्क, जसलाई बागमती प्रदेश सरकार र विद्युत नगरपालिकाको आर्थिक अनुदानमा एउटा संरचना निर्माण भएको छ र त्यो संरचनालाई औपचारिकमा उद्घाटनको समारोहमा पाल्नुभएका तपाईँ सम्पूर्ण माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, प्रमुख जिल्लाधिकारी लगायत कार्यालय प्रमुख, सुरक्षाकर्मीहरू, उपप्रमुख, प्रमुख, उपप्रमुख लगायत वडा साथीहरूलाई सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनहरूमा विद्युत नगरपालिकाको तर्फबाट र वडा नम्बर 5 को वडा क्षेत्रबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू आइसक्नु भएको छ। त्यसो भएको हुनाले हामीले सम्पूर्ण सज्जन वृन्दहरूको समयको पाबन्दीलाई आत्मसात गर्दै यो कार्यक्रमलाई अत्यन्त मिठो, सभ्य र भव्य बनाउने प्रयत्नमा लागिरहेको छौँ र मलाई विश्वास छ यसको निमित्त हामी आयोजकहरूलाई सम्पूर्ण अतिथि र सहभागीहरूले आफ्नो क्षेत्रबाट सहयोग पुर्याउनु हुने नै छ। र म यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन, यो कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिन हुनको निमित्त विद्युत नगरपालिकाका प्रमुख श्रद्धेय श्री सन्जु पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस उद्घाटन समारोहका प्रमुख अतिथि बागमती प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री माननीय श्री केशव राज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा बागमती प्रदेशका भूमि व्यवस्था तथा कृषि सहकारी राज्यमन्त्री माननीय श्री बद्री प्रसाद मिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुनको निमित्त जिल्ला समन्वय प्रमुख श्री सन्तमान तमाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विद्युत नगरपालिकाका उपप्रमुख श्री गीता कुमारी दाहालज्यूलाई अनुरोध गर्छु। यसैगरी प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद दुलालज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। यसैगरी भूमि व्यवस्था आयोगका संयोजक बिन्दा ढुङ्गानाज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। यसैगरी नेपाल प्रहरीका प्रहरी नायक उपरीक्षक श्री हरिबहादुर ओलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्छु। यसरी सशस्त्र प्रहरीका प्रहरी नायक उपरीक्षक मदन ढुङ्गानाज्यूलाई पनि अतिथिको आसन ग्रहणलाई हार्दिक अनुरोध गर्छु। यसैगरी कोष तथा लेखा नियन्त्रण कार्यालयका कार्यालय प्रमुख श्री रामकृष्ण पुरासेनज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। डिभिजन वन कार्यालय नुवाकोटका प्रमुख प्रेम प्रसाद सापकोटाज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। पूर्वाधार विकास कार्यालयका कार्यालय प्रमुख विजयमणि बज्राचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। ओम शाह। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा विदुर नगरपालिकाका पूर्व प्रमुख श्री ठाकुर प्रसाद बज्रेज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। यसै गरी विदुर नगरपालिकाका वडा अध्यक्ष फलकमान श्रेष्ठज्यू, वडा नम्बर 4, वडा नम्बर 12 का सीताराम अर्यालज्यूलाई पनि, वडा नम्बर 1 का लेलिन रञ्जितज्यू, वडा नम्बर 6 का राजु सडौलाज्यू, वडा नम्बर 9 का सनी चित्रकारज्यू, यसै गरी नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ताराबहादुर कार्कीज्यू, नेपाल चम्बर अफ कमर्स नुवाकोटका अध्यक्ष नुवाकोटका प्रतिनिधि सुन्दरमान दुवालज्यू, नेपाल पत्रकार महासङ्घ अध्यक्ष कपिल देव खनालज्यू, प्रेस चौतारीका केन्द्रीय सदस्य देवचन्द्र भट्टज्यू, त्यसै गरी विभिन्न कार्यालय र प्रेस युनियनका प्रतिनिधिज्यू र विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यूहरूलाई पनि अतिथिको आसन ग्रहणलाई अनुरोध गर्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, स्थानीय बुद्धिजीवीहरू, शिक्षाप्रेमीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी लगायत सम्पूर्ण सहभागी मित्रहरूमा आफ्नो स्थानमा आसन ग्रहण गरेर सहयोग गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
पालिका नुवाकोट र बागमती प्रदेश सरकारको संयुक्त लगानीमा निर्मित विदुर नगरपालिका वडा नम्बर 5 स्थित यस गङ्गटे पार्कको समुद्घाटन समारोहका अध्यक्ष एवं विदुर नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका माननीय भौतिक पूर्वाधार तथा योजना मन्त्रीज्यू, विशेष अतिथि बागमती प्रदेशकै कृषि सहकारी राज्य मन्त्रीज्यू, जिल्ला समन्वय समिति नुवाकोटका समन्वय प्रमुखज्यू, अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, नगरपालिकाका उपप्रमुखज्यू, विदुर नगरपालिकाका पूर्व प्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, उपस्थित उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, चेम्बर अफ कमर्सका प्रतिनिधिज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने जिल्लास्थित सम्पूर्ण कार्यालयका कार्यालय प्रमुखज्यूहरू, सुरक्षाकर्मी प्रमुखज्यूहरू लगायत खास गरी विदुर नगरपालिका र नगरपालिकाको वडा नम्बर 5 का वडावासी दाजुभाइ दिदीबहिनी बुवाआमाहरू, पत्रकार मित्रहरू, सबैमा म यो आजको शुभ बिहानीमा यहाँहरू सबैलाई हार्दिक स्वागत र नमस्कार गर्न चाहन्छु। विदुर नगरपालिकाको एक वडा एक उद्यान अथवा पार्क भन्ने एउटा महत्त्वपूर्ण कार्यक्रम अन्तर्गत विदुर नगरपालिकाको यस महत्त्वपूर्ण ठाउँमा यो पार्क बनेर विदुर नगरवासी र प्लस बाहिरका यो नगरपालिकाभित्र र यो बाटो भएर घुम्न आउने सम्पूर्ण यात्रुहरूलाई यो पार्कले एउटा मनोरञ्जन प्रदान गरिरहेको छ। 3 दिन अगाडि मात्रै पनि म यो पार्कमा यो उद्घाटन गर्ने भन्ने भइसकेपछि एकचोटि अनुगमन गर्न आएको थिएँ। यहाँ बाहिर काठमाडौँ र गोर्खाका मान्छेहरू आउनु भएको रहेछ अनि उहाँ चाहिँ अत्यन्त राम्रो यो नगरपालिकामा अत्यन्त राम्रो पार्क बनेछ। अब हामी फेरि उहाँ एउटा पर्यटन व्यवसायी के अरे पनि हुनुहुँदैछ, उहाँको चाहिँ ठमेलमा एउटा चाहिँ तपाईँको चाहिँ पर्यटन व्यवसाय रहेछ। उहाँले चाहिँ म यसको राम्रो प्रचार गर्छु भनेर चाहिँ उहाँ जानुभएको छ। यसरी नगरपालिकाले आफ्नो र प्लस हामी बागमती प्रदेश सरकारको समन्वयमा लगानीमा यस्ता पार्कहरू बनाउन सक्यौँ भने वास्तवमै नगरवासीलाई नगरवासीको स्वास्थ्य, शिक्षा लगायतका शारीरिक मानसिक विकासमा पनि यसले चाहिँ सहयोग पुर्याउने र हाम्रो नीति पनि छ, नगरपालिकाले बनाएको पनि छ, धेरै वडाहरूमा यस्ता पार्कहरू बनेका छन्। ए होला यत्तिकै स्तरको बनिसकेको छैन, तर प्रयास चाहिँ नगरपालिकाको जारी छ र हामीले सकेसम्म यही स्तरका पार्कहरू नगरपालिकाभित्र नगरवासीलाई एउटा सुन्दरता, एउटा हरियाली र एउटा मनोरञ्जनको चाहिँ स्थल, क्रीडा स्थलको रूपमा प्रदान गर्नको लागि पनि हामीले बनाउन आवश्यक छ। नगरपालिकाको लगानी त्यतातर्फ पनि हामी जानुपर्छ भन्ने मलाई लाग्छ। र यो पार्क यस्तो ठाउँमा रहेछ, म त्यही दिन अस्ति थाहा पाएँ, यो पार्कबाट नुवाकोटका 12वटै पालिकाहरूको चाहिँ भूमि कुनै न कुनै ठाउँबाट अवलोकन गर्न मिल्दो रहेछ। त्यस्तो अत्यन्त महत्त्वपूर्ण ठाउँमा यो पार्क रहेछ। नुवाकोटमा भएका विदुर विदुरै भइहाल्यो, सबै पालिकाहरू किस्पाङ मेगाङदेखि लिएर गएर पञ्चकन्या दुप्चेश्वर सबै पालिकाहरू चाहिँ भूगोल चाहिँ यो ठाउँबाट देखिन्छ। अत्यन्त महत्त्वपूर्ण। यसको पनि हामीले वास्तवमै अलिकति प्रचार प्रसार गर्नुपर्ने, किनकि यस्तो ठाउँ सबै ठाउँबाट देखिँदैन, यस्तो महत्त्वपूर्ण ठाउँ हुँदैन। त्यही भएर यसलाई अब हामीले अझै पनि यसको विकास गर्न बाँकी छ, सबै भइसकेका छैन। यसको आउने बाटोहरूको हामी पूर्वाधार बनाउनु पर्ने छ। अझै सक्यौँ भने त यो नजिक वरपर जङ्गलहरू छ, जङ्गलहरूलाई समेटेर मिनी खालको एउटा चिडियाखाना बनाउन सक्यौँ भने अझै सुन्दर हुन्छ। अब वनको हाकिम साहब यहाँ हुनुहुन्छ, उहाँले पनि हेरिराख्नु भएको छ। यी सबै कुरा गर्न सक्यौँ भने वास्तवमै यसले नगरवासीलाई मात्रै नभएर समग्र यो देशलाई पनि एउटा उदाहरण बन्न सक्छ। जसरी हामीले हेटौँडाको एउटा पार्क नेपालभरि एउटा नमुना बनेको छ, त्यस्तै नमुना पार्क बनाउन सक्यो भने समग्रमा विदुरको एउटा चाहिँ शान अगाडि बढ्नेछ भन्ने मैले लिएको छु। र म पुनः लामो नबोलिकन यस कार्यक्रममा विदुर नगरपालिकाको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथिहरू सबैलाई हार्दिक स्वागत गर्दै र नजिकै आइरहेको विजयादशमी, दीपावली, छठ लगायतका सम्पूर्ण चाडबाडहरू पर्वहरूको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दै मेरो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
यसलाई औपचारिक रूपमा उद्घाटन प्रक्रियामा हामी सहभागी हुनेछौँ। यसको निमित्त हामीले यहाँबाट 15 मिटर परिरहेको एउटा नमुना घर छ, त्यो घरमा शिलापत्र राखिएको छ र त्यो शिलापत्रको पर्दा खोलेर औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनको निमित्त म प्रमुख अतिथि, विशेष अतिथि, अतिथि एवं सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक अनुरोध गर्छु। माननीय मन्त्री केशवराज पाण्डेज्यू, साँच्चै नै आज विद्युत नगरपालिकाको चौतर्फी विकासमा एक वडा एक पार्क निर्माण गरेर यो नगरको मुहार फेर्ने अभियान थियो। त्यो अभियानको आज औपचारिक रूपमा उद्घाटन गरेर हामीलाई सहयोग र खुसी दिनुहुने मान्य मन्त्रीज्यूप्रति विद्युत नगरपालिका हार्दिक कृतज्ञता व्यक्त गर्दछ। साँच्चै यो पार्क जहाँ हामी यसको अहिले औपचारिक उद्घाटन गरिसकेका छौँ, यो पार्क विद्युत नगरपालिका र बागमती प्रदेश सरकारको समपूरक अनुदानमा यसको कार्य प्रारम्भ भएको छ र यो पार्कले अझ धेरै मोडहरू लिनेछन्, धेरै यात्राहरू रहनेछ, जसले हामी नगरवासीहरू मात्र नभइकन सिङ्गो जिल्लाभरि नै यो पार्क गर्वको लागि लायक गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यिनै भावहरूका साथ अब म यो उद्घाटन सत्रलाई शुभकामना मन्तव्य राखिदिन हुनको निमित्त विदुर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री टलकमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वास्तवमै समाज रूपान्तरण गर्ने जुन अभियानमा हामी छौँ, यो अभियानमा लागिरहँदाखेरि हरेक सामाजिक मुद्दाहरूमा, सामाजिक सवालहरूमा र सामाजिक परिवेशहरूमा हामी एउटा जनसरकारका मुद्दाहरूमा सँगसँगै अगाडि बढ्नुपर्छ, विशेष गरेर जनप्रतिनिधिहरू र थुप्रै खालका राजनैतिक विविध अभ्यासहरू गरेर हामीले एउटा परिवर्तन गरेका छौँ र त्यो परिवर्तनलाई एउटा संस्थागत गर्दै अगाडि बढ्ने अथवा यसको जगलाई मजबुत बनाएर अगाडि बढ्ने सन्दर्भमा हामी स्थानीय सरकार, स्थानीय तह लागि भिड गरिरहेका छौँ। त्यो हिसाबले कुरा गर्दाखेरि अत्यन्त सूक्ष्म योजनाहरू निर्माण गर्ने र त्यो योजना अनुसारका कार्यान्वयन गर्दै अगाडि बढ्ने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ र समन्वयात्मक ढङ्गबाट जुन हाम्रो टिम छ, वास्तवमै केन्द्र सरकार र प्रदेश सरकारमा प्रतिपक्षीहरूको चाहिँ कल्पना गरिएको छ र हामी जुन स्थानीय सरकारमा त प्रतिपक्षको पनि परिकल्पना गरिएको छैन र त्यो हिसाबले अत्यन्त टिमवर्कका साथ हामी अगाडि बढेका छौँ। त्यो हिसाबले कुरा गर्दाखेरि अब यो पार्क वास्तवमा विशेष गरेर नगरलाई नगर बनाउनको लागि, यसलाई नगरलाई एउटा मजबुत नगर बनाउनको लागि एउटा आधार यो गौगटे पार्कले पनि तय गरेको छ। वास्तवमै योभन्दा यो पार्क निर्माण गर्नुभन्दा अगाडि वास्तवमै यो ठाउँ अत्यन्त चाहिँ कुरूप अवस्थामा थियो। भनौँ न, कतिपय संस्थाहरूले, कतिपय चाहिँ व्यक्तिहरूले चाहिँ एक खालको चाहिँ अतिक्रमणको चपेटामा परिरहेको एउटा अवस्था थियो र विशेष गरेर विदुर नगरपालिका र यो 5 नम्बरको वडा अध्यक्ष लगायत साथीहरूले जुन यो स्थानलाई देख्यो, वास्तवमा यो स्थानलाई हामीले बचाएर राख्यौँ भनेदेखि आज यो रूपमा छ यो चिज र भोलिका दिनहरूमा यो रूपबाट अरू परिवर्तनहरू पनि गर्न सक्छु यहाँका आवश्यकता र चाहना अनुसार। त्यस कारणले गर्दाखेरि यस्ता चिजहरूलाई हामीले बचाएर राख्नुपर्छ। वास्तवमै हाम्रो नगरको सन्दर्भमा कुरा गर्दाखेरि यो मध्य पहाड, यो देशको मध्य पहाडको अत्यन्त केन्द्रबिन्दुमा रहेको यो जिल्ला, यो जिल्लाको पनि केन्द्रबिन्दुमा रहेको यो विदुर नगरपालिका, वास्तवमा यो विदुर नगरपालिकाको सुन्दरता र यो मध्य पहाडको सुन्दरता हेर्दाखेरि हामी अझ तपाईँको के छ भने ठुल्ठुला सहरको पनि नजिक अथवा नजिक रहेको, अझ तपाईँको भन्नुपर्दाखेरि अन्तर्राष्ट्रिय राजमार्ग हाम्रै छातीबाट चिरेर गएको एउटा परिस्थिति अथवा केन्द्र भागबाट चिरेर गएको एउटा परिस्थिति अथवा यसलाई चाहिँ के छ भन्दाखेरि यो अन्तर्राष्ट्रिय राजमार्गको एउटा ट्रान्जिट पोइन्टको रूपबाट विकास हुँदै गरेको सन्दर्भमा कुरा गर्दाखेरि हामीले अझै थुप्रै गर्नुपर्ने कामहरू छ। पर्यटनका क्षेत्रमा वास्तवमै विकासको फड्को भनेको वास्तवमै भन्नुपर्दाखेरि हाइड्रो पर्यटन र कृषि भनेर भनिन्छ। त्यो हिसाबले कुरा गर्दाखेरि यो सहरको नजिक, राजधानीबाट नजिक, ठुल्ठुला सहर चितवन अथवा चाहिँ हेटौँडा अथवा चाहिँ तपाईँको केरुङबाट नजिक भएको हिसाबले यसको पूर्वाधार विकास गर्नको लागि अझ थुप्रै क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो हिसाबले कुरा गर्दाखेरि अझ थुप्रै छ। यो हिसाबले कुरा गर्दाखेरि हामीले यहाँको पर्यटनलाई विकास गर्ने वास्तवमै भन्नुपर्दाखेरि अत्यन्त ठुल्ठुला चिजहरू हामीसँग छ। पर्यटन अथवा पर्यटन सम्बन्धी देखाउनको लागि भैरवी मन्दिर, सातथली ऐतिहासिक तथा धार्मिक महत्त्वका थुप्रै चिजहरू छ। त्यो चिज भयो भनेदेखि वास्तवमै अब यस्तै यस्तै चिजले सिँगार्दै लग्यो भनेदेखि स्वाभाविक रूपबाट हामीले यो विदुरलाई एउटा समृद्ध विदुर निर्माण गर्ने र एउटा सुखी चाहिँ विदुरवासीको एउटा सपना निर्माण गर्न सक्ने महत्त्वपूर्ण भूमिका हामीले गर्न सक्छौँ भन्ने लाग्छ। र यो चिज यत्तिकै बनेको छैन, यो ठाउँ त्यत्तिकै बनेको छैन, यसलाई सूक्ष्म योजना र यो ठाउँलाई बनाएर यो ठाउँमा आइपुगेका छ। यो वास्तवमै यो दिगो विकासको एउटा प्रतिरूप पनि हो। यो रूपलाई हामीले हामी पिँढीबाट अर्को अर्को पिँढीसम्म पनि लैजानको लागि साँच्चै नै एउटा महत्त्वपूर्ण थलोको रूपबाट विकास हुन्छ भन्ने मलाई लाग्छ। र त्यो हिसाबले म यहाँ साथीहरूलाई म शुभकामना पनि दिन चाहन्छु। र आज वास्तवमै हामी हिन्दूहरूको महान पर्व विजयादशमी एवं शुभ दीपावली र नेवारहरूको चाहिँ न्हूदँया भिन्तुनाको कार्यक्रमको पूर्व सन्ध्यामा पनि हामी भएको कारणले गर्दाखेरि म सम्पूर्ण प्रमुख उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरू एवं सम्पूर्ण उपस्थित महानुभावहरूमा यहाँहरूको यो विजयादशमी, शुभ दीपावली, नयाँ वर्ष एवं छठ पर्वको अवसरमा सबै सबै साथीहरूमा उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु, सृजनशील एवं उद्यमशील भएर अगाडि बढ्ने मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त गर्छु। हस्त, धन्यवाद।
साँच्ची नै विदुरवासीले एउटा गर्व गर्न लायक एउटा गहना प्राप्त गरेको छ। हामी हिजो 72 सालको भूकम्पबाट प्रताडित भइरहेका थियौँ। यस्ता हाम्रा धेरै जमिनहरू, यसै खेर गइरहेका जमिनहरूलाई हामीले उपयोग गर्न सकिरहेको स्थिति थिएन। नुवाकोट काठमाडौँबाट यति नजिक भएर पर्यटनको प्रचुर सम्भावना हुँदाहुँदै पनि यहाँ पर्यटकहरू नुवाकोटमा आएर 1 घन्टा 2 घन्टा टहलिने र अल्मलिने ठाउँको अभावको कारण यहाँ ठुला ठुला लगानीमा खोलिएका नुवाकोटका होटलहरू दिनदिनै धाराशायी बनिरहेको अवस्थामा यो एउटा पार्क जुन विदुर नगरपालिका र प्रदेश सरकारको संयुक्त लगानीमा निर्माण भएको छ, यो एउटा हामी सबै विदुरवासीको गौरव हो। यसर्थ हामीले सडक, सिँचाइ, खानेपानी लगायतका पूर्वाधारतिर मात्रै ध्यान दिन्छौँ। यस्ता किसिमका जुन मनोरञ्जन गर्ने र लिने ठाउँको अभावको कारणले गर्दाखेरि हामी एउटा थोरै रिफ्रेस पनि हुन सक्ने ठाउँहरू नभएको परिस्थितिमा यस्ता पार्कहरू हाम्रो विदुर नगरपालिकाले हाम्रो नीति तथा कार्यक्रममै एक वडा एक पार्कको नीतिलाई अवलम्बन गर्दै यस्ता पार्कहरू प्रत्येक वडामा बनाउँदै जाने एउटा लक्ष्य लिइरहेको छ र हामीले यस्तै पार्कहरू यो एउटा बनिसकेको छ, अरू अरू वडाहरूमा पनि बन्ने क्रममा छन्। त्यसकारण अब हामीले यस्तै खालका सम्पत्तिहरूलाई हामीले विकास गर्दै एउटा पर्यटनको प्रचुर सम्भावना बोकेको नुवाकोटमा पर्यटकहरू भित्राएर पर्यटकहरूलाई यहाँ 1-2 दिन बस्ने वातावरण बनाएर हामीले आन्तरिक पर्यटन प्रवर्धन गर्न सक्यौँ भने यहाँको जनताको दैनिकी र जीवनयापनमा पनि यसले प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा प्रभाव पार्दछ भन्दै हामीहरूको पूर्व सन्ध्यामा रहेको बडा दशैं, तिहार लगायतका पर्वहरूको यहाँ उपस्थित प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
पार्कको उद्घाटन गर्ने जुन अभियान सुरुवात गरेको छ, यो उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण उपस्थित जनसमुदायहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका सभापतिज्यू, माननीय मन्त्री, आजका प्रमुख अतिथि केशव पाण्डेज्यू, राज्य मन्त्री बद्री मैनालीज्यू, जिल्ला समन्वय समितिका अध्यक्षज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, कार्यालय प्रमुखज्यूहरू, वडा अध्यक्ष मित्रहरू, सम्पूर्ण जनप्रतिनिधिहरूमा म यो खुसीको अवसरमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यो आज जे कार्यक्रमको उद्घाटन गर्दैछौँ हामी, यो एउटा स्थानीय निकायको परिकल्पना जब हामीले गरेका थियौँ, 16-17 वर्षसम्म स्थानीय तहको निर्वाचनै यो मुलुकमा हुन सकेन। मुलुक अत्यन्त अँध्यारो सुरुङमा छिर्यो। त्यो बेलामा लगभग विद्युत नगरपालिकाले आफूले अगाडि बढाएका कार्यक्रमहरू अत्यन्तै ओझेलमा परे। तपाईँ हामीलाई थाहा छ, यो विद्युत नगरपालिकामा हामीले एसियाली विकास बैङ्कको कार्यक्रमहरू ल्याउँदा ल्याउँदैको अवस्थामा जब स्थानीय निकायलाई एउटा षड्यन्त्रपूर्वक ढङ्गले खाली गरियो, जनताका प्रतिनिधिहरूलाई मास्ने काम गरियो, निर्वाचनलाई मास्ने काम गरियो र एउटा अँध्यारो सुरुङमा यो मुलुक जब गयो, त्यो बेलामा मुलुक अत्यन्त काली लाग्दो परिस्थितिमा पुगेको थियो। आदरणीय मित्रहरू, जब जब जनताको प्रतिनिधिहरूको निर्वाचन भयो र यो मुलुकमा सिङ्गो एउटा जागरण जनतामा आयो र जनताका प्रतिनिधिहरू जब निर्वाचित भएर आए, यस्ता सयौं सयौं कामहरू, यस्ता जनतालाई मन छुने, जनतालाई एउटा आनन्द दिने, जनताको अधिकारलाई स्थापित गर्ने र जन अधिकारसँग चासो राख्ने कामहरू मुलुकभरि भइराखेको छ।
साँच्चैकै सुन्दर छ। यसको उचित व्यवस्थापनमा हामी सबैको कल्याण छ। तर यो निर्माणको अभियानमा लागिरहेको सिङ्गो नगरवासीहरूलाई, जनप्रतिनिधिहरूलाई र यो मुलुक निर्माण लागेको नेपालीलाई कहीँ कतै कालो बादल लाग्न लाग्यो भने त्यसलाई चिथोर्दै अगाडि बढ्नुपर्छ भन्ने सन्देश साथ जानुभयो। र अब यसै गरी म मन्तव्यको क्रममा प्रमुख जिल्ला अधिकारी श्री जीवन प्रसाद दुलालज्यूलाई हार्दिक अनुरोध गर्छु।
सर्वप्रथम त यो पार्क यस एउटा विकसित अवस्थामा यहाँ आज उद्घाटनको क्रममा आएको छ। यसलाई म आउने दिनहरूमा थप विकास र उन्नति होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म पहिलोचोटि आएको यो ठाउँमा, योभन्दा अगाडि यस्तो अवस्थामा थियो भन्ने मलाई जानकारी पनि थिएन। यहाँ आइसकेपछि धेरै नै राम्रोसँग यसको विकास निर्माण गरेको मैले पाएँ र यसले समृद्ध नेपाल र सुखी नेपालीको चाहना यसले प्रतिबिम्बित गर्छ जस्तो मलाई लाग्छ। त्यति मात्र होइन, यो एउटा यस्ता खालको संरचनाहरू हामी मानवीय सभ्यतासँग पनि जोडिएको छ। त्यस कारणले गर्दाखेरि आउने दिनहरूमा यसलाई थप विकास गर्ने र यसको संरक्षण सम्वर्धन गर्ने दिशामा नगरपालिका अवश्य नै लाग्छ भन्ने मलाई विश्वास लागेको छ। र यो एउटा राम्रो अवस्थामा आइपुग्नलाई हामीले झट्ट हेर्दाखेरि यो अहिलेको अवस्थामा देखिए तापनि यसमा योभन्दा अगाडि धेरै व्यक्तित्वहरूको परिश्रम र मेहनत भएको हुनुपर्छ जस्तो लाग्यो मलाई। त्यसकारण आजको दिनमा यो उद्घाटन गरिरहँदाखेरि उहाँहरूलाई पनि हामीले सम्झिनुपर्दछ। उहाँहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम अन्तिम समयसम्म सफलतापूर्वक सम्पन्न होस् भन्ने हार्दिक शुभकामना र यो पार्क पनि अब आउने दिनहरूमा अझै यसले समृद्धता प्राप्त गरोस् भन्ने मेरो तर्फबाट र सम्पूर्ण राष्ट्रिय सेवक कर्मचारीहरूको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
विदुर नगरपालिकाले धेरैवटा महत्त्वपूर्ण कामहरू गरेका छन्। यी कामहरू कतिपय बाहिर आउन पनि सकिरहेको छैन र कतिपय कामहरू हामी सबैको ध्यान नपुगेको पनि हुन सक्छ। विदुर नगरपालिकाले जब सङ्घीयतापछि हामी पहिलो निर्वाचित जनप्रतिनिधि भयौँ, त्यो पछाडि मलाई लाग्छ धेरै हामीले भविष्यका कुराहरूलाई सोचेर आगामी योजनाहरू निर्माण गरेका छौँ। विदुर नगरपालिका एउटा यस्तो सशक्त टिम बन्यो। हाम्रा वडा अध्यक्ष साथीहरू लगायत टिमले यो नगरलाई कसरी यो 5 वर्षमा यो नगरको विकासलाई बाहिर देखिने तरिकाले गर्न सकिन्छ भन्ने उद्देश्यका साथ धेरै कार्यक्रमहरू अगाडि बढाउनु भयो। वडाबाट आएका थुप्रै कार्यक्रमहरूलाई नगरपालिकाले संस्थागत गर्दै नगरका भित्र भएका स्रोत र साधनभन्दा बाहेक सङ्घ र प्रदेशसँग पनि हातैमालो गर्दै थुप्रै कार्यक्रमहरू गरेको छ। त्यसैको उदाहरण एउटा यो गङ्गटे पार्क पनि हो। बागमती प्रदेश सरकारको समपूरक योजनामा र विदुर नगरपालिका र बागमती प्रदेश सरकारको संयुक्त कार्यक्रम अन्तर्गत बनेको यो पार्क आज विदुर नगरपालिकालाई चिनाउन सजिलैसँग चिनाउन सकिने भएको छ। हामीले नगरपालिकाले थुप्रै क्षेत्रहरूलाई हेरेर विकास निर्माणलाई अगाडि बढाएका छौँ। त्यो अन्तर्गत सामाजिक क्षेत्रमा पनि धेरै गतिविधिहरू भएका छन्, आर्थिक क्षेत्रमा पनि धेरै कार्यक्रमहरू अगाडि बढिसकेका छन् भने पूर्वाधारका क्षेत्रहरूमा पनि नगरपालिकाले धेरै फड्को मारिसकेको छ भन्ने हामीलाई लागिरहेको छ। त्यसो भएको हुनाले विपद व्यवस्थापन र सामान्य प्रशासनका क्षेत्रहरूमा पनि नगरपालिकाले काम गर्दै आइरहेको छ। यो पार्क सँगसँगै नगरपालिकाले समपूरकमा बस स्थल निर्माण गरेको छ। त्यसै गरी फोहोर मैला सेग्रिगेसन हाउसको निर्माण गरेको छ। अहिले थुप्रै बाटाहरू प्रदेश सरकार र सङ्घ सरकारका समपूरक र विशेष अनुदानबाट पनि निर्माण गरेको छ। यसले हामीलाई के सिकाइ भएको छ भने सबै तहले अपनत्व लिने गरी साझेदारीमा योजना बनाएर हामी गयौँ भने जुन कुनै योजना पनि सजिलै सफल गर्न सजिलै सम्पन्न गर्न सकिने रहेछ भन्ने हामीले अहिले यो हाम्रो अहिलेको टिमको ठम्ब्याइ छ। त्यसैले मलाई लाग्छ विदुर नगरपालिकाले थुप्रै कामहरू गरिरहँदा अहिलेको सन्दर्भमा यति सङ्क्रमणकालीन अवस्थामा हामी निर्वाचित भयौँ। 20 वर्षसम्म जनप्रतिनिधि थिएनन्। त्यो जनप्रतिनिधि नभएको अवस्थामा भएका थुप्रै बिग्रेका कामहरूलाई सुधार्नु, सङ्घीयतापछि स्थानीय तहको सरकारले गर्नुपर्ने काममा कार्यविधि कार्यान्वयन कार्यविधि र कानुनहरू बनाएर अगाडि बढ्नुपर्ने पनि हाम्रो दायित्व थियो। त्यो सँगसँगै धेरै कामहरू अगाडि बढेर आगामी अर्को पटक निर्वाचन हुने साथीहरूलाई जो निर्वाचित भएर आउँछ त्यसका लागि धेरै सहज हुने तरिकाले नगरपालिकाका कामहरू अगाडि बढाइसकेको छ। त्यसैले मैले यहाँलाई अरू धेरै कुरा राख्न चाहन्न। अहिले सामाजिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, पूर्वाधारका क्षेत्रमा होस् अथवा विपद तथा व्यवस्थापनका क्षेत्रमा होस्, यी क्षेत्रहरूलाई हामीले वर्गीकरण गरेर कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। अबका दिनमा पक्कै पनि आगामी 2-4 वर्षभित्र विदुर नगरपालिका 4 वर्ष पछाडि घुम्न आउने व्यक्तिले यो नगरपालिकाको मुहार फेरिएको देख्न पाउनेछन् भन्ने कुराहरू पनि यहाँहरू सामु राख्दै विशेष गरी मन्त्रीज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो क्षेत्रबाट प्रतिनिधित्व गरिरहनुभएका मान्य मन्त्रीज्यूले धेरै यो क्षेत्रलाई विकास गर्ने कुरामा धेरै जोडबलका साथ धेरै बजेटहरू ल्याउन सफल हुनुभएको छ, जसका कारण हामी विदुर जोस पाएका छौँ। त्यसको लागि मन्त्रीज्यूलाई पनि धन्यवाद दिँदै, प्रदेश सरकारलाई पनि धन्यवाद दिँदै आउँदै गरेको बडा दसैँ, शुभ दीपावली लगायतका सम्पूर्ण पर्वहरूको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
यसै गरी मन्तव्यकै क्रममा तपाईँ हाम्रो चित परिचित मित्र जिल्ला समन्वय प्रमुख श्री सन्तमान तमाङज्यूलाई आफ्नो समुद्घाटन मन्तव्य राखिदिनलाई हार्दिक अनुरोध गर्छु।
विदुर नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्र रहेको सार्वजनिक महत्त्वका स्थलहरूलाई संरक्षण गर्ने, यसलाई सिँगारपटार गर्ने र यसलाई प्रयोगमा ल्याएर आन्तरिक तथा बाह्य पर्यटनको विकास गर्ने र यो स्थानको, यो क्षेत्रको आर्थिक सामाजिक क्षेत्रमा के कोल्टे फेर्ने हेतुका साथ सञ्चालन भएको र निर्माण भएको यो गङ्गटे उद्यानको आजको यो उद्घाटन समारोहमा यहाँहरूको माझमा आएर आफ्नो कुरा राख्न पाउँदा अत्यन्त खुसी लागेको छ। र यो सार्वजनिक महत्त्वका स्थलहरू यसरी हाम्रो स्थानीय सरकारहरूबाट निर्माण भइसकेपछि यसको चुनौती भनेको संरक्षण र सरसफाइ हो। यो संरक्षण र सरसफाइमा हामी यहाँका वरिपरिका हामी यो लाभग्राहीहरू छौँ र हामी यहाँका समुदायहरू छौँ र यसलाई प्रयोग गर्ने र यसलाई सञ्चालन गर्ने हाम्रो स्थानीय सरकार विदुर नगरपालिकाले सदैव यसको संरक्षण र सरसफाइमा ध्यान दिनेछ भन्ने विश्वास जिल्ला समन्वय समिति नुवाकोटले लिएको छ। र हामी यो स्थानलाई अत्यन्त सुन्दरताका साथ यहाँ सिँगारिएको छ, यसलाई मर्मत सम्भार गरिएको छ र अझ यसलाई अझ योभन्दा सुन्दर बनाएर हामीले यो स्थानमा आन्तरिक पर्यटनको चाहिँ यो आकर्षणको केन्द्र बनाउनको लागि तब हामी सबैले हाम्रो समुदायले, विशेष गरी यहाँको समुदाय र स्थानीय सरकारले विशेष ध्यान दिनै पर्छ। विशेष मैले अघि नै फेरि दोहोऱ्याएर भन्छु, यो संरक्षण र सरसफाइ भएन भने यसको महत्त्व घट्दै जाने हुन्छ र यसलाई हरित क्षेत्रको रूपमा विकास गराउनको लागि यो क्षेत्रमा हुन सक्ने, योसँग सम्बन्धित भएर गर्न सक्ने वन कार्यालयको तर्फबाट अथवा अन्य निकायबाट हुने यहाँको पूर्वाधार विकासको निमित्त गर्न सक्ने अन्य कार्यहरूको गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र साथसाथै यहाँ एउटा कुरा खड्किएको मैले देखेको छु। यो क्षेत्र हिजो बीपी प्राथमिक विद्यालयको क्षेत्र भनेर हामीले चिन्ने परिचित गरेका थियौँ र आज नेपाली काङ्ग्रेसका आदरणीय नेता महामानव विश्वेश्वर प्रसाद कोइरालाको नाउँबाट सञ्चालित यो विद्यालयलाई अब तपाईँ हामीले ठुलो छाती बनाएर, फराकिलो मन बनाएर यो विद्यालयलाई हामीले बीपी स्मृति सार्वजनिक पुस्तकालयको रूपमा यसलाई विकास गरेर, विकसित गरेर कम्तीमा यहाँ इन्टेलेक्चुअल सर्कलको व्यक्तिहरू पनि आएर यहाँ अध्ययन गर्ने र यो पार्कमा बसेर कम्तीमा ज्ञान प्राप्त गर्ने, यो चाहिँ नि खालि अब हाम्रो यो प्रेम सम्बन्ध सुधार गर्ने ठाउँको रूपमा मात्र विकसित नगरेर यसलाई हाम्रो ज्ञान आर्जन गर्ने क्षेत्रको रूपमा पनि हामीले विकसित गराउँदै लान सकियो भने यसको महत्त्व बढ्नेछ भन्ने मलाई लागेको छ। र आज यो जुन उद्यान निर्माण गर्नको लागि विदुर नगरपालिकालाई पनि आर्थिक रूपमा सहयोग गराएर बजेट हाम्रो यहाँ क्षेत्रमा विनियोजन गर्न सफल हुनुभएको हाम्रो माननीय मन्त्रीज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै किसिमका क्रिएटिभ रचनात्मक कार्यहरू गर्नको निमित्त यहाँहरूको बजेट आउँदो दिनमा त्यस्तै सही ठाउँमा पर्नेछन् भन्ने पनि मैले आशा लिएको छु।
यही थलो हो जहाँ अहिले हाम्रो प्रमुख अतिथि बस्नु भएको छ। यहाँ हामी सबै मिलेर एउटा विद्यालय स्थापना गऱ्यौँ। त्यो विद्यालयको नाम बीपी स्मृति प्रावि राखियो। केही समय चल्यो, त्यसपछि त्यसको उचित व्यवस्थापनको अभावमा त्यो बीपीसँग जोडिएको विद्यालय त्यो मर्ज भएर च्वाडिपियो। त्यसकारण हामी चाहन्छौँ भोलि यो पार्क पनि यसै गरी यसको उचित व्यवस्थापनको अभावमा फेरि यहाँ यो पार्कले अर्कै रूप नलियोस्, यसको अस्तव्यस्त नहोस् भन्ने जुन सुझाव राखेर जानुभयो, त्यसको लागि म विद्युत नगरपालिकाका प्रमुख लगायत सिङ्गो टिमलाई यसको उचित व्यवस्थापनको तर्फ अझ एक कदम अगाडि बढेर सोचिदिन लागि आग्रह गर्दै अब स्वागत मन्तव्यको क्रममा हाम्रो आज यस कार्यक्रमका विशेष अतिथि, अलिक चटपटाउनु पनि भइरहेको छ हैन, तपाईँ हाम्रो आशाको केन्द्र प्रदेश 1 क का निर्वाचित हुनुभएका कृषि तथा भूमि व्यवस्था तथा कृषि सहकारी राज्यमन्त्री श्री बद्री मैनालीज्यूलाई आफ्नो सारगमी बनाइराखिदिनुलाई हार्दिक अनुरोध गर्छु।
आज यो सुन्दर नगरी विदुर, सुन्दर जिल्ला नुवाकोटमा एउटा भव्य सम्पदा थपेको छ। यसको लागि म विदुरवासी र जिल्लावासी हामी सबैलाई म बधाई दिन चाहन्छु। हामी नेपालीहरू प्राकृतिक हिसाबले, सुन्दरताको हिसाबले अत्यन्तै धनी छौँ। उही हामीले उचित व्यवस्थापन गर्न नसकेर मात्रै हामी पछाडि परेका हौँ। हामी कहाँ खोलाको किनारहरूमा थुप्रै खाली जमिनहरू छ, त्यसलाई संरक्षण गरेर र उकास्न सक्यो भने त्यसको ठुलो प्रयोग हुनसक्छ, त्यो उद्योगको रूपमा प्रयोग हुनसक्छ, अनि मनोरञ्जनका पार्कहरूको रूपमा प्रयोग हुनसक्छ, करिडोरहरूको रूपमा प्रयोग हुनसक्छ, अनेक चिजमा प्रयोग हुनसक्छ। हामीसँग धेरै खाली चाहिँ सार्वजनिक जग्गाहरू छन्, पर्ती जग्गाहरू छन्, वन जङ्गलहरू छन्। त्यसलाई हामीले उचित ढङ्गले प्रयोग गर्न सक्यौँ भने अवश्य पनि त्यसले हामीलाई उचित फल दिन्छ, राम्रो फल दिन्छ भन्ने मलाई लाग्छ। र हामी खास गरी खाली जमिनहरू, पर्ती जमिनहरूलाई उचित ढङ्गले प्रयोग गर्ने नीति बनाउनुपर्छ भनेर प्रदेश सरकार लागेको छ। र त्यही प्रदेश सरकारकै जोडबलमा सङ्घ सरकारका नेतृत्व गर्नेहरूलाई पनि जबसम्म हामीले हाम्रो कम्युनिटी वनहरूलाई, खाली जमिनहरूलाई र हाम्रो अन्य विभिन्न किसिमका जमिनहरूलाई उचित ढङ्गले प्रयोग गर्न सक्दैनौँ, त्यो प्रयोग गर्ने नीति ल्याउँदैनौँ, कानुन ल्याउँदैनौँ, जति अपेक्षा हामीले समृद्ध नेपाल, सुखी नेपाली बनाउन अपेक्षा गरेका छौँ त्यो ठाउँमा हामी पुग्न सक्दैनौँ। त्यसैले हामीले खेर गएका जमिनहरूलाई हामीले त्यो ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने खालको नीति अगाडि सारेका छौँ। त्यो बनाउने चरणमा हामी छौँ। आज अत्यन्तै खुसी लागेको छ। यो एउटा विद्युतको केन्द्रबिन्दु। नुवाकोटमा धेरै यस्ता राम्रा सम्पदाहरू छन्, ऐतिहासिक सम्पदाहरू छन्, भव्य सम्पदाहरू छन्। यहीँ माथि तपाईँको चाहिँ नुवाकोट दरबार छ, भैरवीको मन्दिर छ, यहीँ तल चाहिँ जालपा देवीको मन्दिर छ, त्यही दायाँ साइडमा पृथ्वीनारायण शाहको चाहिँ शालिग छ। लगायतका नुवाकोटमा हेर्न मिल्ने, घुम्न मिल्ने चाहिँ थुप्रै राम्रा चाहिँ तपाईँको चाहिँ ऐतिहासिक सम्पदाहरू छन्। त्यही सम्पदामाथि आज एउटा यो सम्पदा थपिएको छ, यो पार्क थपिएको छ। यसमा स्थानीय तहले र प्रदेश सरकारले जुन जोडबोलका साथ तपाईँको चाहिँ बनाएको छ, अवश्य पनि तपाईँको हाम्रो सार्वजनिक संस्थाहरू हामी बनाउँछौँ, निर्माण गराउँछौँ, तर त्यसलाई व्यवस्थापन गर्ने र संरक्षण गर्ने र सञ्चालन गर्ने कुराको हामी पछाडि पर्छौँ। त्यसमा विदुर नगरपालिकाको विशेष ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यही ढङ्गले हामी अगाडि बढ्नुपर्छ। र साथसाथै हामीले अब हामी अगाडि बढिरहँदा, विकास निर्माणको कामहरू गरिरहँदा यो अवश्य पनि यो पार्कले एउटा मान्छेको स्वास्थ्यसँग जोडिएको चिज छ। यहाँ जिम गर्ने ठाउँहरू पनि खोलिएको छ। यसले मान्छेको स्वास्थ्यमा यसले र घुम्ने मान्छेको चाहिँ अनेक चाहिँ मानव जीवनसँग जोडिएका कुराहरूमा यसले सुधार ल्याउँछ भन्ने मलाई लाग्छ। त्यो सँगसँगै हामीले नीति बनाउँदा, विकास निर्माणको नीति बनाउँदाखेरि अब हामीले उत्पादनसँग जोडिनुपर्छ, रोजगारसँग जोडिनुपर्छ, उद्योगसँग जोडिनुपर्छ। जबसम्म हामीले उद्योगहरूको सिर्जना गर्न सक्दैनौँ, रोजगारी सिर्जना हुँदैन। उत्पादनहरू चाहिँ हामीले बढाउन सक्दैनौँ, हामीले आयात गरेर खानुपर्ने हुन्छ। त्यो चाहे कृषिको क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा होस्, उद्योगको क्षेत्रमा होस्, जबसम्म हामीले त्यो चाहिँ कामको सुरुवात गर्न सक्दैनौँ, त्यो देशमा रोजगारी सिर्जना हुँदैन। त्यसैले प्रदेश सरकार उत्पादनको क्षेत्रमा, खास गरी कृषिको क्षेत्रमा कृषिलाई कसरी सुधार गर्ने, कृषिलाई कसरी व्यवसाय गर्ने, त्यसलाई कसरी व्यवसायीकरण गर्ने, त्यसलाई कसरी आधुनिकीकरण गर्ने, त्यसलाई कसरी यान्त्रिकरण गर्ने र त्यसलाई कसरी ठुलो तपाईँको चाहिँ स्केलमा बनाएर हाम्रो भएको चाहिँ कृषि उपजहरूलाई बाहिर नि आफूलाई आत्मनिर्भर बनाउँदै पहिला जिल्ला, प्रदेश र त्यसपछि देशलाई आत्मनिर्भर बनाउँदा त्यसलाई निर्यात कसरी गराउन सक्छ र त्यसको लागि के कस्तो नीति चाहिन्छ भन्ने जोडाउन लागेका छौँ। आज प्रदेश सरकार विकासको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, सडकको क्षेत्रमा प्रदेशभरि नै हाम्रो प्रदेशको 119वटा चाहिँ गाउँपालिका, 1121वटा वडा भित्र के कसरी चाहिँ तपाईँको चाहिँ के कस्ता नीति बनाउँदाखेरि, के कस्ता खाले चाहिँ बजेटका कार्यक्रमहरू बनाउँदाखेरि समग्र हामीसँग सीमित स्रोत साधनहरू छन्, सीमित स्रोत साधनलाई उचित ढङ्गले, समान ढङ्गले वितरण गर्दाखेरि त्यहाँको जनताको मिनिमम आवश्यकताहरू पुरा गर्न सकिन्छ भन्ने जोडबलका साथ लागेका छौँ। हिजो सङ्घ सरकार पनि त्यसै गरी नै अगाडि बढिरहेको थियो, तपाईँ हामीलाई थाहा छ। त्यो बगडिआएको समृद्ध नेपालको यात्रामा बढिरहेको राष्ट्रिय गौरवका आयोजनाहरू लिएर अगाडि बढिरहेको, सम्पन्न गरिएको, शिलान्यास गरिरहेको, हजारौँ योजनाहरूको चाहिँ कार्यक्रमहरू बनाइरहेको त्यो अवस्थामा अगाडि बढिरहेको थियो। विविध कारणले, प्राविधिक कारणले, आन्तरिक कारणले, बाह्य कारणले विभिन्न जालसाजी गरेर अब त्यो सरकारलाई विस्थापित गरिएको छ। अहिलेको सरकार झन्डै 2.5 महिना, 2.75 महिना भएको नेतृत्व गरेको छ गठबन्धनको सरकार। त्यो सरकारले तपाईँ हामी आफै भन्नुहोस्, 3 महिनासम्म सरकार त विस्तार गर्न सकेन, मन्त्रीमण्डल त विस्तार गर्न सकेन भने उसले अब आगामी दिनमा नेपाली जनताको के काम गर्न सक्छ? हामी त्यो सोच्नुपर्ने अवस्था छ। एउटा काम गरिरहेको समृद्ध नेपाल बनाउने सपना बोकेको, सुखी नेपाली बनाउने सपना बोकेको सरकारलाई विस्थापन गरेर नेपाली जनताको विकासको चाहनालाई तपाईँको पछाडि पार्न खोजेर, रोजगारीको सिर्जनाको चाहनालाई, उद्योग धन्दाको चाहनालाई पछाडि पार्न खोजेर जुन खालको चाहिँ एउटा नेपाललाई पछाडि नै पार्नुपर्छ भन्ने सोच भएका मानिसहरूले देशी विदेशी शक्ति लाएर जुन काम गरिएको छ, एउटा यो नेपाली जनताको लागि दुःखदायी कुरा छ। त्यसकारणले तपाईँ हामी सबैलाई थाहा छ, अब हामी छिट्टै नै हाम्रो यो चाहिँ प्रदेश सरकारलाई पनि त्यही ढङ्गले चाहिँ विस्थापन गर्ने खेलहरू भइरहेका छन्। जो चाहिँ खास काम गर्छु, जनताको चाहिँ चाहना अनुसार, जनताको इच्छा अनुसार काम गर्छु भन्ने चाहिँ सोचका साथ चाहिँ अगाडि बढेको सरकारहरू विस्थापन गर्ने, उहाँहरूले चाहने सक्ने हो भने त स्थानीय कानुन व्यवस्था हुने हो भने स्थानीय सरकार पनि के अरे चाहिँ विस्थापन गर्न लाग्नुहुन्थ्यो। त्यस कारणले त्यो ढङ्गले यो खालको चाहिँ भएको छ, त्यसले नेपाली जनतालाई राम्रो गरेको छैन, सुख दिएको छैन। त्यसैले त्यस्ता कामहरू नेपाली जनताले आगामी दिनमा औँलो ठहराएर आम निर्वाचनहरूमा त्यसको चाहिँ उत्तर दिनुपर्छ, जवाफ दिनुपर्छ भन्ने मलाई लाग्दछ। र नुवाकोट जिल्लाको सन्दर्भमा कुरा गर्नुपर्दा हामी विधिको शासनमा छौँ, कानुनी शासनमा छौँ। हामी लोकतन्त्र गणतन्त्र मानेर, संविधानलाई मानेर अगाडि बढेका चाहिँ दल पार्टीहरू हौँ, हामी त्यो देशका जनप्रतिनिधि हौँ। हरेक कुराको समस्याको समाधान कानुनी ढङ्गबाट हुन्छ, समस्या छलफलबाट हुन्छ। अहिले श्रृङ्खलाबद्ध ढङ्गबाट हाम्रा नेताहरूमाथि अनि हामीले हाम्रा नेताहरूले नेतृत्व गरेको संस्थाहरूमाथि हमला गर्ने गरिएको छ, त्यसको म घोर भर्त्सना गर्छु। त्यो चाहे मिडियाको मार्फतबाट गरेको होस्, चाहे त्यो कुनै पनि माध्यमबाट गरोस्, एउटा जिम्मेवार दलहरूले, एउटा जिम्मेवार सङ्घ संस्थाहरूले त्यो ढङ्गबाट गर्छ भने लोकतन्त्रको हिमायती भन्ने दलहरूको के अर्थ आउँछ? हिजो 12 वर्ष चाहिँ तपाईँको चाहिँ भूमिका द्वन्द्व गरेर आउने त टेबल टक नगरेर समस्याको समाधान भएन भने आजको त्यो समस्या तोडफोड गरेर, नाराबाजी गरेर अनि चाहिँ हातपात गरेर बल प्रयोग गरेर हुन्छ भन्ने मलाई लाग्दैन। त्यस्तो दलहरूलाई सुध्रिन सुधार्न र त्यस्तो सङ्घ संस्थाहरूलाई सुध्रिन सुधार्न र त्यस्तो नेतृत्व गरिएको सङ्घ संस्थाका नेतृत्वहरूलाई सुध्रिन सुधार्न म आग्रह गर्न चाहन्छु। र अन्तमा म तपाईँ हामीहरूको नेपालीहरूको महान आउँदै गरेको महान पर्वहरूको दसैँ, बडा दसैँ, दीपावली, छठ, भिन्दुना लगायत सम्पूर्ण पर्वहरूको शुभकामना दिँदै, मङ्गलमय शुभकामना दिँदै देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिँदै उत्तरोत्तर प्रगतिको के कामना गर्दै यो दसैँ र यो महान पर्वहरूले नेपालीहरूलाई फेरि अझ विकास निर्माणको क्षेत्रमा, सुशासनको क्षेत्रमा, समृद्धिको क्षेत्रमा अगाडि बढ्ने चाहिँ प्राप्त बल प्राप्त होस्। म सबै नेपाली दाजुभाइहरूलाई शुभकामना दिँदै बागमती प्रदेशको तर्फबाट, जिल्लाको तर्फबाट र मेरो व्यक्तिगतबाट शुभकामना दिँदै म आफ्नो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
अभियानमा लागिरहेको यो मुलुकको एउटा सङ्कल्प बोकेको सरकारलाई जुन ढङ्गले त्यसलाई अपदस्थ गर्ने काम भयो, त्यसलाई बहिर्गमन गर्ने काम भयो, जसको परिणामले आज यो मुलुकमा 3-3 महिना बित्दा समेत यो मुलुकले एउटा सरकार पूर्ण रूपमा सरकार पाएको छैन। सिङ्गो देश अहिले महँगीले ग्रस्त छ, असुरक्षाको अनुभूति हुँदै बढेको छ, विकास निर्माणमा जताततै अवरुद्ध भएको छ। यसले गर्दाखेरि यो मुलुक अब अँध्यारोतर्फ धकेलिनेछ। त्यसको निमित्त हामी सबै नेपालीहरू आफ्नो ठाउँबाट सजग हुनुपर्छ भन्ने किसिमको सन्देश दिँदै जानुभयो हाम्रा भूमि व्यवस्था तथा कृषि सहकारी राज्य मन्त्री बद्री प्रसाद मैनालीज्यू। र अब हामी तपाईँहरूको बिचमा आज हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि, जसले यो नुवाकोट जिल्लाको भूमिलाई, विदुर नगरपालिकालाई अत्यन्त नजिकबाट चिनेको छ, अत्यन्त नजिकबाट निहालेको छ, उहाँकै सहयोग, सद्भाव र न्यानो मायाले आज हामी विदुरवासीहरूले विकास र निर्माणको सन्दर्भमा हामीले अग्रगामी छलाङ मार्नुको निमित्त उहाँका हरेक पलहरू हामीलाई सहयोग सद्भावहरू प्राप्त भएको छ, जसको परिणाम आज हामी नगरमा गर्वका साथ अगाडि बढ्न सकेका छौँ। यस्ता धेरै धेरै विकास निर्माणमा पहल कदमी लिने, सहयोग र सद्भाव गर्ने र त्यसकै परिणामस्वरूप हिजो यही विद्युत नगरपालिका 5 नम्बर वडा कार्यालयको भवन उद्घाटनको क्रममा हामीले यो पार्कको माग गरिरहँदाखेरि त्यो मागलाई सम्बोधन गर्नको लागि जसरी केशवराज पाण्डेज्यूले उहाँले नजिकबाट हाम्रो यो अभियानलाई उहाँले सहयोग गर्नुभयो, सहयोग साथ दिनुभयो, त्यही भएर आज यो पार्कले केशवराज पाण्डेलाई चुनेको छ, रोजेको छ। र साँच्चै भन्ने हो भने आज मन्त्रीको रूपबाट यही पार्कको उद्घाटनको लागि उहाँलाई चाहिँ प्रमुख अतिथि रूपमा हामीले आमन्त्रण गर्नु पाउँदाखेरि हामी सिङ्गो नगरवासीहरू पनि हर्षले गदगद भएका छौँ। र सिङ्गो यो पार्कलाई अझ यसको व्यवस्थापनको निमित्त अहिले हाम्रो चाहिँ राज्य मन्त्रीज्यू लगायत अतिथिहरूले धेरै लागिसक्नु भएको छ। निर्माण गर्ने ठुलो कुरो होइन, यसको उचित व्यवस्थापन र सम्भार यसको महत्त्वपूर्ण पाटो हुन्छ। कतै यो हिजो बीपी स्मृति जस्तै यो फेरि भग्नाओस् हेरेर भएर फेरि खण्ड अर्थ हुने होइन। त्यसको लागि पनि यहाँ हामीले यसको बारहरूको समस्या छ, जुन बारहरूको राम्रो व्यवस्थापनको अभावमा बाहिरबाट आउने मान्छेहरूले नागेर आउँदाखेरि यहाँ भएका विभिन्न किसिमको भौतिक सम्पदाहरू यसलाई नष्ट गर्ने कामहरू भइरहेको छ। त्यसको निम्ति पनि बारहरू आवश्यक छ। र यो पार्क साँच्चै भन्ने हो भने 100देखि 150 मिटरको दौरानमा हामी अघि बढाउँदाखेरि हामी यो नुवाकोट जिल्लामा रहेका 12वटा पालिकाहरूको शिखरहरूलाई हामी चुम्न सक्छौँ, 12वटा चाहिँ पालिकालाई देख्न सक्छौँ। र प्रकृति र मनोरमले भरिपूर्ण यो पार्कको उचित व्यवस्थापनको निमित्त यहाँ एउटा चाहिँ स्विमिङ पुलको अभाव छ, यहाँ एउटा भ्यू टावरको आवश्यक छ। मलाई विश्वास छ र हामीलाई विश्वास छ यो भ्यू टावर निर्माणको निमित्त, यहाँ स्विमिङ पुल निर्माण गर्नको निमित्त, यहाँ बार बन्देज गर्नको निमित्त हाम्रा आजका प्रमुख अतिथि र विशेष अतिथिले हाम्रा यी कुराहरूलाई सम्बोधन गर्नुहुनेछ भन्ने आशा र भावका साथ आज हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि श्री मान्य मन्त्री केशवराज पाण्डेज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिन लागि हार्दिक अनुरोध गर्छु।
हामीले निर्माण गर्ने, कस्तो व्यवस्थापन गर्ने भन्ने कुरो पहिला हाम्रो दिमागमा आउनु पर्यो। त्यसपछि त्यसलाई व्यवस्थित रूपमा प्लानिङ गर्नु पर्यो र त्यो प्लानिङ अनुसार हामीले बजेट खोज्यौँ भने त्यो सम्भव छ, हुँदो रहेछ। पहिला बजेट खोज्ने, मलाई पैसा चाहियो भन्ने, कहाँ के गर्ने भन्ने कुनै उद्देश्य नहुने, कार्यक्रम नहुने र त्यो पैसा जतिसुकै राखे पनि खर्च पनि हुँदैन, त्यसले परिणाम पनि दिँदैन। अहिले हामीले भोगिरहेको त्यही छ। मैले यसो हेर्छु, धेरै यस्ता योजनाहरू माग हुन्छन्, यस पैसा चाहियो, के गर्नु के गर्ने भन्दा त्यसको खास डिटेल प्लानिङ छैन। त अहिले हामीले यहाँ जे देखिरहेका छौँ र अघि नगरका निर्वाचित प्रतिनिधिहरूले भनिसक्नुभयो, जुन ढङ्गले प्लान वेले विदुर नगरपालिका अगाडि बढेको छ, त्यसले यसलाई परिवर्तन, हिजोको भन्दा परिवर्तन गरिरहेको छ, फरक ढङ्गले अगाडि बढिरहेको छ। हामी त्यो धेरै क्षेत्रमा देख्न सक्छौँ। यो हिजो अत्यन्तै सुक्खा स्थान विदुर नगरपालिका बिस्तारै हरियाली बन्दैछ। खानेपानी नपाएर हामी त्रिशुल र तादीबाट बोकेर ल्याउने यो स्थान अहिले घर घरमा धारा पुगेर सप्लाई भइरहेको छ। त्यसका विभिन्न माध्यमहरूद्वारा ती परिवर्तन भइरहेका छन् र अगाडि बढिरहेका छन्। हामी भौतिक पूर्वाधारलाई मात्रै अलिक बेसी जोड दियौँ, पहिला त्यो आवश्यकता पनि थियो। अहिले हामीले देखिरहेका छौँ हाम्रो केन्द्रबिन्दु कहाँ हुनु पर्यो? केटाकेटीको शिक्षामा, युवाहरूको मनमस्तिष्कलाई परिवर्तन गर्ने गरी, युगल जोडीहरूले आनन्द लिने गरी र ज्येष्ठ नागरिकहरूले पनि आफ्नो समय बिताउने गरी पनि व्यवस्थापन गर्नुपर्ने रहेछ। त्यसले मान्छेको दिमागमा परिवर्तन ल्याउँछ, आशावादी बनाउँछ, शान्ति प्रदान गर्छ। हाम्रो सोच थियो डाँडामा मात्रै पार्क बन्छन्, पार्क त यहाँ पनि बन्दो रहेछ। आउने भिजिटरहरूको सङ्ख्या डाँडामा पुग्ने भन्दा सहरको वरिपरिका साना पार्कमै धेरै हुँदो रहेछन्। त्यसैले हामीले त्यो बस्तीहरूलाई पनि केन्द्रित गरेर कहाँ बस्ने, कसलाई केन्द्रित गर्ने हो भनेर त्यो खालको व्यवस्थापन गर्नु जरुरी छ। त्यसले मात्रै परिणाम दिन्छ। यहाँ हामीले व्यवस्थित ढङ्गले पार्क बनाउने भन्यौँ। मैले यसभन्दा अगाडि पार्क बन्दै गर्दाखेरि पनि एकपल्ट घुम्न आएँ र मैले वडा अध्यक्षज्यूलाई भने, अहिले भर्खर मेयरज्यूलाई मैले भनेको छु, यो यहाँ तल जङ्गल छ, जङ्गलको नजिकै त्यहाँ ठ्याक्कै जोडिने तादी नदी छ। यसलाई हामीले बढाएर यो तल अलिकता जङ्गलसँग तादी नदीसँग जोड्यौँ भने यसको सौन्दर्यता अझ धेरै त्यहाँ नजिकै खोलाको साइडमा ताल बनाइदिन सक्छौँ, अलिकता थोरै लगानी गरेर। यहाँ हामी चाहिँ विभिन्न अन्य गार्डनहरू डेभलप गर्न सक्छौँ। त्यो काम त्यसरी सोच्नुहोस् है, यसलाई ठुलो पार्कको रूपमा विस्तार गरौँ पनि मैले भनेको छु। तर हाम्रो वनको हाकिम साहब यहीँ हुनुहुन्छ, हाम्रो एउटा ठुलो समस्या छ। त्यो समस्या के भने जहाँ दुईवटा बुट्टा उम्रेको देखिन्छ त्यहाँ वनले मेरो भनिहाल्छ, बुट्टा कहीँ देखिन हुँदैन। संरक्षण चाहिँ हाम्रो त्यो संस्थाले गर्दैन, त त्यहाँ भएपछि त्यो मेरो भन्ने जाने स्थिति छ र कहीँ काम गर्न नपाउने त्यो खालको समस्या छ। प्रदेश सरकारले योभन्दा अगाडि पनि पार्कको निम्ति भनेर छुट्याएका धेरै पैसाहरू हामीले खर्च गर्न सकेनौँ। हामीले पार्क बनाउँदाखेरि त जङ्गलको संरक्षण नै हुन्छ नि, विनाश हुने होइन नि। घर बनाउन लाग्यौँ, अर्को स्ट्रक्चर बनाउन लाग्यो भने जङ्गलको विनाश हुने हो। मैले धेरै देखेको छु विदेशतिर डाँडामा पनि पार्क बनेका छन्, तर जङ्गलभित्र पनि ठुला ठुला पार्कहरू मान्छेले दिनभरि बिताउने गरी पार्क बनेका छन्। त्यसैले विशेष गरेर मेरो वनको आग्रह के हो भने त्यसलाई संरक्षण गर्ने गरी हामी दिन सक्छौँ। हामीले कबुलियती वन भनेर त दिएकै छौँ। जो कबुलियती वन भनेर दिएका छौँ भने कसैलाई तिमीले यो काम गर्ने भएर पार्क निर्माण गर्न अरू गर्नलाई किन नदिने? तर तपाईँहरूलाई कानुनले अप्ठ्यारो पारेको छैन भन्ने म ठान्दिनँ, त्यो दिन सकिन्छ। कबुलियती वनको स्टाइलले त्यही तरिकाले हामी दिन सक्छौँ, तर यसलाई मास्न दिनु भएन, अव्यवस्थित गर्न दिनु भएन, त्यो मात्रै हो। अब यसको संरक्षणका कुराहरू आइसकेका छन्। मलाई लाग्छ अहिले पनि प्रदेश सरकारबाट यसलाई फेरि थप केही व्यवस्थापन गर्न भएर थोरै पैसा अहिले पनि छ होला। मेरो अनुभवमा अहिले हामीले यी डाँडाहरूमा दुईवटा भ्यू टावर भनेर बनाइसकेका छौँ। ककरीमा एउटा बनाएको छौँ, चिम्टेश्वरमा एउटा बनाएका छौँ। ती टावरहरूको खासै औचित्य मैले देखिनँ। बनिसकेर हेर्दाखेरि त्यसले त्यहाँ हिजोको डाँडाबाट हामी हेर्दा जे देख्थ्यौँ त्यसले थप त्यस्तो केही दिएन। त्यस्ता टावर चाहिँ हामीले यस्ता ठाउँमा बनाउने हो भने यसले थप पर्यटनको दृश्यावलोकन गर्न सक्ने, जान सक्ने रहेछ। त्यसैले हामीले हाम्रो कन्सेप्टलाई पनि चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो हामी चेन्ज गर्दै जाउँ। हामी कहाँ अर्को बनाउन सक्ने ठाउँ, एकदम राम्रो पार्क बन्न सक्ने ठाउँ मैले देखेको छु, यो 9 नम्बरको त्यहाँ यो ड्याम वरिपरि त्यहाँ ड्याम छ, तल त्रिशुली नदी छ, त्यहाँ तल त्यो प्राधिकरणकै जग्गा छ, त्यो सबै हामीले लिएर एउटा बनाउने हो भने यसको चाहिँ अत्यन्तै रमणीय स्थान, सहरको वरिपरि भएको ठाउँ हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। त्यसलाई कसरी प्रयोग गर्ने भन्ने एउटा हो। ढिकी जाँतो माथि चाहिँ यो यसको कुराकानी गराउनु भएको थियो, यसबाट त्यसलाई सुरुवात गरौँ। त्यो पनि हाम्रो पश्चिम बेल्टमा रहेको एउटा महत्त्वपूर्ण ठाउँ हो, त्यसको सुरुवात गरौँ। विदुर नगरपालिका र त्यो ताराकेश्वर जोडिन्छ क्यारे, त्यो दुईवटा सुरुवात गऱ्यौँ र यसबाट त्यसको हुनसक्छ डिपिआरमा त तयार गर्ने होला अथवा केही काम सुरुवात गर्न सक्नु होला। 30 लाख रुपियाँको त्यसको लागि पनि छ प्रदेश सरकारले, त्यो पनि काम हामी थाल्ने गरौँ। यसलाई सबैतिर जाने ढङ्गले लग्न सक्छौँ, तर व्यवस्थित ढङ्गले बनाउँ। हामीले बिना प्लानिङ काम गऱ्यौँ भने केही पनि बन्न सक्दैन। विथ प्लान हामी जाउँ भन्ने मात्र म आग्रह गर्न चाहन्छु। र जसरी यो पार्कको निर्माण भएको छ, आज हामी सबैजना खुसी छौँ। म कहिलेकाहीँ यसो गाडी रोकेर पनि उक्लिन्छु कसैलाई नभनिकन, टन्न यहाँ केटाकेटी वृद्ध वृद्धाहरू घुमिरहनु भएको हुन्छ। तर यसको आम्दानी तपाईँ हामी फेरि पनि विद्युत नगरपालिकाले चाहिँ यसको संरक्षण गर्नुपर्छ, प्रदेश सरकारले संरक्षण गर्नुपर्छ भनेर थाल्यौँ भने त्यो संरक्षण बन्दैन, संरक्षित हुँदैन। त्यसैले यो पार्कले दिने हामीले जुन मनोरञ्जन लिइरहेका हुन्छौँ त्यो मनोरञ्जनबाट हामीले केही आम्दानी पनि गर्न सक्नुपर्छ। त्यो कसरी व्यवस्थित गर्ने त्योतर्फ सोचौँ र त्यो यही खर्च गर्ने, यसको विस्तार गर्ने, संरक्षण गर्ने ढङ्गले हामीले प्लानिङ गऱ्यौँ भने यही पार्कबाट हुने आम्दानीले यसलाई व्यवस्थित गर्न सक्छ। दिनमा 100 जना मान्छे छिरे, 5-5 रुपियाँ तिरे भने पनि 500 रुपियाँ भयो, महिनाको 15,000 रुपियाँ त भयो। हामी त्यसरी गर्न सक्छौँ। हामी धेरै ठुलो दिने होइन, थोरै हामीले गऱ्यौँ भने त्यो गर्न सकिन्छ। त्यसैले सो वैकल्पिक सोच सोच्नुपर्छ। हामी हेटौँडाको पार्कलाई हेऱ्यौँ भने के देख्छौँ? त्यो सबै सरकारी लगानी होइन। जो पार्क बनेको सुरुवात बन्यो त्यही पार्ककै लगानीबाट त्यो विस्तार हुँदै गयो र त्यत्रो पार्क बनेको छ र त्यो ढङ्गले लागौँ। र यो राम्रो काम गर्नुभएकोमा म विद्युत नगरपालिकालाई फेरि पनि हार्दिक बधाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त नमस्कार।
र योजना पछाडि बढ्ने संरचनाले मात्र दिगो प्राप्ति हुन्छ भनेर उहाँले हामीलाई सुझाव सहितको मन्तव्य राखेर जानुभयो। यसको निमित्त म प्रमुख अतिथिलाई हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रमलाई उपस्थित तपाईँ सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, जनप्रतिनिधि साथीहरू, स्वयंसेवकका ज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू लगायत सम्पूर्ण वडावासीहरू, नगरवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आफ्नो व्यस्तताको समयको बावजुद पनि नगरपालिकाको निमन्त्रणालाई स्वीकार गरेर यो गङ्गटे पार्क हाम्रो पहिचान, हाम्रो शानलाई एउटा सफल पार्नको निमित्त तपाईँहरू जसरी उपस्थित भएको छ त्यसको निमित्त हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रमलाई औपचारिक रूपमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै औपचारिक रूपमा यो कार्यक्रमलाई समापन गरिदिनु हुनको निमित्त तपाईँ हामीहरूको चित परिचित, तपाईँ हामीको आशा भरोसा रहनुभएका र सिङ्गो विद्युत नगरपालिकालाई नेतृत्व गरेर यहाँसम्म आउनुभएका विद्युत नगरपालिकाका प्रमुख श्री सञ्जु पण्डितज्यूलाई धन्यवादसहित आफ्नो यो कार्यक्रमलाई समापन गरिदिन हार्दिक अनुरोध गर्दै म तपाईँहरूको बिचमा सञ्चालकको तर्फबाट बिदा लिन्छु। हस्त, धन्यवाद, नमस्ते।
हाम्रो पाँचौं वर्षको उत्तरार्धमा हामी हुँदै गर्दा नगरपालिकाले धेरै विकास निर्माणका काम गरेका छौँ। अत्यन्त उत्साहका साथ यो पार्क नयाँ सोचका साथ निर्माण गरेको पार्कलाई उद्घाटन गर्न पाउँदा हामीले हाम्रो कार्यकालमा हजारौँ योजनाहरू गऱ्यौँ होला, तर एउटा पार्कको उद्घाटन गऱ्यौँ, हामीले कुनै गरेका छैनौँ। हामीले एउटा विषयलाई फोकस गर्न खोज्यौँ। धेरै विषयको काम गर्दै गर्दा हिजो पूर्वाधारका काम धेरै भए, सडकका काम, सिँचाइका काम, पुलो पुलेसाका काम धेरै भए, तर यो पर्यटकीय क्षेत्र, यो पर्यटकीय नगरीको रूपमा विकास गर्नको लागि जुन उद्देश्यका साथ विदुर नगरपालिकाले हरेक क्षेत्रको नीति तथा कार्यक्रम गर्दै गर्दा यो पर्यटकीय क्षेत्रको विकास गर्ने उद्देश्यका साथ विदुर नगरपालिकाले नीतिगत निर्णय गरेको एक वडा एक पार्क, धेरैवटा 13वटामा 13वटा पार्क बनाउन सकिन्थ्यो, तर यसलाई प्राथमिकता दियौँ। किनभने यो विदुर नगरपालिकाको केन्द्रमा रहेको सहरबाट पहुँच भएको यहाँ घुम्नको लागि, आउनको लागि, आन्तरिक तथा बाह्य पर्यटकको लागि त्यो उद्देश्यको साथ विदुर नगरपालिकाले सङ्घ तथा प्रदेश सरकारसँग एउटै मात्र प्रस्ताव गरेको थियो। 13वटा वडा एक वडा एक पार्क मध्येमा एउटै मात्र प्रस्ताव गर्यो, जो विदुर नगरपालिका वडा नम्बर 5 गङ्गटे पार्क। त्यो हामीहरूको अहिले यसले पूर्णताको अन्तिम चरणमा छ। विकास भनेको कहिले त्यो पूर्णता हुँदैन, त्यो निरन्तरता छ, धेरै विकास गर्न बाँकी छ। यहाँ पूर्ववक्ता मित्रहरूले पनि सुझाव दिइरहनु भएको छ। यहाँ रहेको तल्लो भिरालो भागको केही रुखहरू भएको ठाउँमा हामीले मिनी चिडियाखानाको रूपमा पनि विकास गर्न सक्छौँ। हामीसँग भएको यो जग्गालाई हामीले हेटौँडाको नाम चर्चा गर्दै गर्दा हिजो जो यही बागमती प्रदेशको मुख्यमन्त्रीको सम्म त्यो सम्मानित एउटा पोस्टमा पुर्याउनको लागि हिजो 49 तथा 54मा स्थानीय तहबाट निर्वाचित हुनुभएको डोरमणि पौडेल, उहाँले त्यो हेटौँडा नगरपालिकामा बनाएको शहीद पार्क त्यो एउटा पहिचान, नेपालमै पहिचानको रूपमा त्यो थियो। धेरै काम गरिन्छ, तर पहिचानको रूपमा एउटा दुईटा जुन काम गरिन्छ त्यसले मानिसको पनि पहिचान गराउँछ। यसले गर्दा मलाई लाग्छ हामीले पहिचान गर्ने काम यो पार्कको रूपबाट सुरुवात गरेका छौँ। विदुर नगरपालिकाले नीतिगत रूपमा धेरै काम गरेको छ, हुनसक्छ अहिले केन्द्रीय सरकारको हेरफेर भयो, हामीले सुनेका छौँ 1400 बाटाघाटा रद्द गरेको छ, धेरै योजना रद्द गरेको छ। हामी चाहन्छौँ हामीले बनाएका नीति तथा कार्यक्रम अब निर्वाचित हुने जो कोही आउँदा त्यसलाई यदि अविच्छिन्न नगरिकन यसलाई निरन्तरता दिने हो भने अहिले हामीले सङ्घीयतापछिको साँच्चीकै स्थानीय तहको सरकारले बनाएको नीति तथा कार्यक्रमले यो विदुर नगरपालिकाको साँच्चीकै मुहार फेरिनेछ। हामीले 50औँ वर्षको हामीले दिगो विकासको लक्ष्य अनुसार यसको डिपिआर तयार गरेका छौँ। अहिले यही वटाको कुरा गर्दै गर्दा देवघाट जाल्पाधामको 25 करोडको डिपिआर रहेको छ। अहिले हामीले चाहे हामीले पनि बजेट छुट्याउन सकेनौँ, सामान्य बजेट छुट्याएका छौँ। सङ्घ तथा केन्द्रीय सरकारलाई हामीले आह्वान गऱ्यौँ, त्यसमा सम्बोधन हुन सकेन। हामीसँग जति बजेट छ, जे स्रोत र साधन छ, अधिकतम पारदर्शी हिसाबले काम गर्दा हाम्रो 4 वर्षबाट 5औँ वर्षको काम थालनी हुँदा यो 2 वर्ष कोभिडले हामीलाई कामको कुनै रिजल्ट दिन सक्ने अवस्थाले हामीले काम गर्न सकेनौँ। हामीले लगाएका ठेक्काहरू विभिन्न बहानाले निर्माण व्यवसायीबाट काम अचकल्टो बनाएर छोडेको छ। कतिपय निर्माण व्यवसायले कारवाही गर्न पर्ने अवस्था छ। यदि ती हामीले हिजो निर्णय गरेका र कार्यान्वयन गएको योजना मात्रै सम्पन्न हुने हो भने यो विदुर नगरपालिकाको साँच्चीकै जनप्रतिनिधि पछिको साँच्चीकै जनताले चाहेको प्रतिनिधिले यदि गर्न चाह्यो भने थोरै समयमा कति चेन्ज गर्न सक्दो रहेछ। यदि यो देशमा हामीले चाहन्थ्यौँ कम्युनिस्टको सरकार नेतृत्वमा गएको थियो झन्डै 2/3को, यदि यसले निरन्तरता पाएको थियो, यदि 25-30 वर्ष यो देशमा कम्युनिस्टले राज्य गरेको थियो भने साँच्चीकै यो देश कायापलट हुने थियो। यो विदुर नगरपालिका 5 वर्ष कार्यकालमा यो कायापलट जुन तपाईँहरूले देख्दै हुनुहुन्छ, स्रोत र साधनको सीमितताले यसले पनि तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। हामीले गरेका काममा नीतिगत निर्णय अहिले भन्नुभयो युवाहरूको लागि व्यायामको लागि हामीले यही व्यायाम, त्यस्तै गरी वृद्ध ज्येष्ठ नागरिकहरूको लागि एक वडा एक ज्येष्ठ नागरिक दिवा विश्राम स्थल हाम्रो पहिलो वर्षको नीति तथा कार्यक्रम। अब 5 वर्षमा एउटा वडामा 5वटा ज्येष्ठ नागरिक दिवा विश्राम स्थल निर्माण भइरहेको छ। त्यस्तै गरी एक वडा एक पार्क हामीले सानो खालको वडा स्तरीय पार्क बनाइरहेका छौँ। जम्मा त्यसको वार्षिक बजेट भनेको 5 लाख मात्र हो। तर यो पार्कमा पहिलो वर्ष हामीले जो यो एप्रुभ भयो, प्रदेशले समग्र रूपमा बजेट विनियोजन गर्यो, हामीले 1 करोड छुट्यायौँ प्रदेश सरकारबाट 1 करोड। त्यसपछि बाँकी लगातार जो काम क्रमैसँग भइरहेको छ विदुर नगरपालिकाले आफ्नो बजेटले निरन्तरता गरिरहेको छ। अहिले प्रदेश सरकारबाट 15 लाख परेको छ। यसले हाम्रो केही अपुरो भएको हामी प्रवेश गर्दै गर्दाको गेट निर्माण गर्नेछौँ। अनि यहाँ केही अहिले केही जीर्ण रहेको भवन छ, यसलाई केही कलात्मक रूपमा हामीले त्यसलाई विकास गर्ने कुरा हाम्रो सल्लाह भइरहेको छ हाम्रो 5 नम्बरको अध्यक्षज्यू र प्राविधिक साथीहरूसँग। हामीले त्यो रूपले गरिएका छौँ भने अन्य वडामा एक पार्कको रूपमा, फन पार्कको रूपमा सबै वडामा निर्माण भइरहेको छ। एक वडा एक व्यायाम स्थल अहिले तपाईँहरूले हेरिरहनु भएको छ। यो व्यायाम खालको हामीले अहिले 3वटा वडामा निर्माण भएको छ। विदुर नगरपालिका वडा नम्बर 1 र 9 को सङ्गम स्थलमा रहेको छ। त्यस्तै गरी वडा नम्बर 4 हावाघरमा निर्माण भएको छ भने आउने वर्षको यो वर्षको लागि पनि हामीले अहिलेको बजेटमा एक वडा एक पार्कको लागि फेरि 20 लाख रुपियाँ विनियोजन गरेका छौँ। हामीसँग बजेट थोरै छ, काम धेरै गर्नु छ, त्यस कारणले नीतिगत निर्णय गरेका छौँ। त्यस्तै गरी स्वास्थ्यको कुरा गर्ने हो भने मलाई लाग्छ धेरै स्थानीय तहमध्ये विदुर नगरपालिकाले सुरुवात गरेको छ। यसमा हामीले गौरव गर्नुपर्छ। हामीसँग रहेको हिजोको गाविस स्तरमा रहेका हेल्थ पोस्टहरूलाई हामीले त्यो हेल्थ पोस्टलाई विकास गर्दै जनताको सेवालाई मध्यनजर गर्दै त्यहाँ चाहिँ ल्याब र प्राविधिक जनशक्तिसहितको ल्याबको व्यवस्थापन गरेका छौँ। हामीले त्यहाँ वडाबाट त्यहाँका जनताले सेवा प्राप्त गर्नेछन्। त्यस्तै गरी त्रिशुली हस्पिटलको कुरा गर्नुहोस्, अहिले हाम्रो आमन्त्रण गरेर उपस्थित हुनुहुने आदरणीय अतिथिगणहरू, मलाई लाग्छ सबैको महत्त्वपूर्ण भूमिका छ। विशेष गरी अहिले हाम्रो मन्त्रीज्यू केशव पाण्डेज्यू, त्यस्तै गरी जिल्ला समन्वय प्रमुखज्यू, त्यस्तै गरी इक्विपमेन्ट उपलब्ध गराउनको लागि हाम्रा सङ्घीय माननीय नारायण प्रसाद खतिवडा, जसले गर्दा काठमाडौँले थेक्न नसक्ने कोभिडको बिरामीलाई जहाँ चाहिँ आइसियुमा राख्ने पर्ने अवस्था हुन्थ्यो, जहाँ अक्सिजन दिनुपर्ने अवस्था थियो, त्यो हस्पिटलमा अहिले अक्सिजन सहितको आइसियुको व्यवस्थापन भएको छ। यो हाम्रो अत्यन्त निरन्तर लगाव हो। म निर्वाचित हुनुभन्दा अगाडि पनि म त्यो हस्पिटलमा विकास समिति, सरोकार समितिमा रहेर काम गरेँ। हस्पिटलको समस्याको बारेमा मलाई थाहा थियो, त्यस कारणले मैले सबै आदरणीय व्यक्तित्वहरूलाई ध्यानाकर्षण गराएँ। आज नमुनाको हस्पिटल यहाँ बनेको छ। हामी चाहन्छौँ अब हामी नेपालीहरू हाम्रो क्रय शक्तिलाई हेर्ने हो भने हामीले निजी हस्पिटलतिर जानुपर्ने अवस्था छैन। हरेक प्रकारको विशेषज्ञ डाक्टरहरूको उपलब्धता यहाँ छ, हरेक इक्विपमेन्टको व्यवस्था यहाँ रहेको छ। त्यस कारणले गर्दा मैले आह्वान गर्न चाहन्छु, हामी अब निजीमा जानु पर्दैन, सरकारी स्कुलमा हस्पिटलमा सेवा लिन सकिन्छ। त्यस्तै गरी शिक्षाको कुरा गर्ने हो भने हिजो तपाईँहरूलाई थाहा छ, स्कुल खुलेको छ तर शिक्षक छैन। दरबन्दी केन्द्रीय सरकारले दिने भनेको छ, तर हामी चाहे वनबाट आम्दानीको स्रोत खोज्छौँ, कोही चन्दादाता खोज्छौँ, तर साँच्चीकै सङ्घीयता र संविधानले स्थानीय सरकारको प्रत्याभूति यदि गराएको छ भने त्यसमा हामीमा इच्छा शक्ति भयो भने काम गर्नलाई कुनै कुराले हामीलाई छेक्ने अवस्था रहँदैन। सँगसँगै स्रोत र साधन पनि चाहिन्छ। अहिले कुनै पनि नगरपालिकाभित्रको 60वटा सामुदायिक विद्यालयमा शिक्षक अपुग भन्ने अवस्था रहेको छैन। 100 जना समेत हामीले भोलिन्टियर रूपमा शिक्षकहरूलाई व्यवस्थापन गरेका छौँ। अब यो नगरपालिकाभित्रको सामुदायिक विद्यालयमा शिक्षक नभएको कारणले, गुणस्तरीय नभएको कारणले निजी विद्यालय खोज्न पर्ने अवस्था छैन। यो नीतिगत विदुर नगरपालिकाले निर्णय गरेको छ। जब दरबन्दीको व्यवस्थापन नगरपालिकाले गर्न सक्छ, त्यो बेला साँच्चीकै सरकारको हैसियतले त्यति बेला विदुर नगरपालिकाले शिक्षा क्षेत्रमा काम गर्नेछ। शिक्षा क्षेत्रको कुरा गर्दै गर्दा बहुप्राविधिक शिक्षालय, यो गौरव नुवाकोट, रसुवा र धादिङका हामी नागरिकहरूको लागि गौरवको विषय। 5वटा विषयको प्राविधिक शिक्षालय 3 वर्ष पढाइ हुने यहाँ एउटा सुरुवात भएको छ। ठुलो चुनौतीको बावजुदमा यो कार्यक्रम आयो। यसमा हाम्रा माननीयज्यूहरूदेखि लिएर समन्वय प्रमुखज्यू सबै लाग्नुभयो। विदुर नगरपालिकाले पहिलो वर्ष सञ्चालन गर्नको लागि अनुदान उपलब्ध गरायो। हामी त्यति इच्छा राखेर काम गरिरहेका छौँ। त्यस कारणले विदुर नगरपालिकाले हरेक क्षेत्रको काम गर्दै गर्दा त्यस्तै कृषिको क्षेत्रमा एक उत्पादन क्षेत्रको रूपमा अघि बढाएका छौँ। हाम्रो सहरी बजारमा कौशी खेतीको रूपमा विकास गरेका छौँ। कहाँ के आवश्यक छ त्यो खालको हामीले विकास गर्दै गरेका छौँ। एकवटा एक दुध उत्पादन क्षेत्र, पशुपालन क्षेत्र, त्यो खालको काम हामीले अघि बढिरहेका छौँ। त्यस्तै गरी फोहोर मैला व्यवस्थापनको कुरासँग जोडिने मासु झन्ने हामीलाई खाद्य वस्तुको रूपमा मासु उपयोग गर्छौँ। यहाँ बसशाला अभावको कारणले कति समस्या थियो, अघि हाम्रो उपप्रमुखले पनि कुरा राख्नुभएको थियो। बसशाला निर्माण भएर अब त्यो सञ्चालनको चरणमा छ। सेग्रिगेसन प्लान्ट जो फोहोरको अत्यन्त चुनौती, जहाँ हामीलाई फोहोर मैला व्यवस्थापन गर्नको लागि डम्पिङ साइटको व्यवस्था थियो, केन्द्रीय कारागारले हडप्ने काम भयो, जहाँ 600 रोपनी जग्गा थियो। अलिकति हाम्रो भाग्य चाहिँ खुसिएको छ, त्यहाँ हामी लाग्यौँ, त्यहाँ औद्योगिक ग्रामको रूपमा विकास गर्नुपर्छ, यहाँ हजारौँ स्थानीयले रोजगारी प्राप्त गर्ने अवसर पाउनुपर्छ, हामीले कुरा राख्यौँ। तर केन्द्रीय सरकारसँग हाम्रो केही लागेन। त्यहाँ केन्द्रीय कारागार बन्यो, जहाँ कैदी थुपार्नको लागि हुनसक्छ भोलिका दिनमा केही होटलहरू, लजहरू सञ्चालन होलान्, तर हामीले चाहेको जस्तो आर्थिक समृद्धि त्यसले होइन, रोजगारसँग जोड्ने गरी लाने कुरामा त्यति त्यसले महत्त्व दिँदैन। यदि हामीले चाहेको औद्योगिक ग्रामको रूपमा विकास गर्न चाहेको भए जहाँ फोहोरको डम्पिङ साइट छ हामीले हटाउनु पर्नेछ, फोहोरको भोलम घटाउनु पर्नेछ, त्यसको लागि हामीले सेग्रिगेसन प्लान्ट निर्माण गरेका छौँ। त्यो हाम्रो सञ्चालनको चरणमा आइरहेको छ। यसले यो समस्या हल गर्दैछ। मैले तपाईँहरूसँग यो कुरा राख्दै गर्दा दिगो विकासको लक्ष्य अनुसार विदुर नगरपालिकाको रिङ रोडको अवधारणा हामीले निर्माण नीतिगत निर्णय गरेका छौँ। हुनसक्छ आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यूसँग म अत्यन्त उहाँलाई धन्यवाद दिन चाहन्छु। आज विषय निकालिन अत्यन्त खुसी लागेर मैले उहाँसँग यो प्रसङ्ग जोड्न चाहेँ। विदुर नगरपालिका वडा नम्बर 1, 10 र 11 जोड्ने त्यो बाटोको लागि हामीले 52 लाखको डिपिआर गरेर पेश गऱ्यौँ। तत्कालीन पूर्वाधार मन्त्री रामेश्वर हुनुहुन्थ्यो, तर उहाँबाट त्यो सम्बोधन भएन। हाम्रै जिल्लाका मन्त्री पायौँ, सम्बोधन भयो। अहिले 10-11 करोड रुपियाँ परेको छ। 1, 10, 11 जसले भेत्रावती जोड्नेछ, भेत्रावतीबाट सङ्घको कार्यक्रमबाट देउराली हाम्रो विदुर नगरपालिका वडा नम्बर 8 मा जोड्नेछ। त्यस्तै गरी अहिले मध्य पहाडीको वडा नम्बर 3, 6, 12 र 8 जोड्दाखेरि यो विदुर नगरपालिका हामीले कल्पना गरेको रिङ रोड त्यो पनि बन्ने अवस्था छ। यो हामीले लिएका लक्ष्य लिएका बनाएका नीतिलाई भोलि आउने जनप्रतिनिधिहरूले यसलाई निरन्तरता दिने हो भने साँच्चीकै यो विदुर नगरपालिका सिक्किमभन्दा कम रहने छैन। मलाई लाग्छ अबको 5 वर्ष, अबको बाँकी 5 वर्षमा यसलाई सिक्किमलाई हामीले दाँच्न सक्छौँ, सिक्किमको विकासमा दाँच्न सक्छौँ। मैले यो कुरा तपाईँहरूसँग राखेँ। अहिले पर्यटनको क्षेत्रको विकासको कुरा गर्दै गर्दा हामीले कुनै पनि वस्तुको बहुउपयोगिता लिनुपर्छ। भएको स्रोत साधनलाई जो प्राधिकरण निर्माण गर्यो यो 2020 सालमा त्रिशुल जलविद्युत केन्द्र, त्यहाँ ठुलो रिजर्भोयर खाली रहेको छ। प्राधिकरणलाई त्यो बालुवा सिफ्ट गर्नको लागि, ठिक ल्याउनको लागि हामीले त्यहाँ चाहिँ यहाँ चाहिँ पर्यटकीय क्षेत्रको विकास गर्नलाई, बोटिङ गर्नलाई हामीलाई दिनुहोस्, रिलिजमा दिनुहोस् विदुर नगरपालिकालाई। विदुर प्राधिकरणले हिजो जनतासँग अत्यन्त सस्तो मूल्यमा हडपेको जग्गा मेरो सम्पत्ति भनेर उसले हडपेर बसेको छ। त्यसको भोलि गएर हुन सक्ने सञ्चालनको क्रममा कुनै रिस्क फ्याक्टर छ भने त्यो नगरपालिकाले जिम्मा लिन्छ, नगरपालिकाले सम्झौता त्यो तरिकाले गर्छ भन्ने खालको कुरा राख्यौँ। हामीले धेरै मन्त्रीज्यूहरूलाई राख्यौँ, त्यो कुरा हामीले प्राप्त गरिएको छैन। अहिले पछिल्लो पटक मैले हाम्रो माननीय मन्त्रीज्यू केशव पाण्डे सरलाई कुरा अघि अगाडि पनि राखेको थिएँ। अहिले त्यो अलिकति पोजिटिभ वेमा अघि बढिरहेको छ, जहाँ त्यो बालुवा निकालेर सफा गर्ने, त्यसपछि 6वटा गेट राखिसकेपछि त्यहाँ भोलि बालुवा थिग्र्याउनु पर्ने आवश्यक रहँदैन। त्यति बेला भोटिङ गर्न चाहिँ सहज हुन्छ, हामी दिन सक्छौँ भन्ने खालको कुरा भएको हुनाले जो मेरो पहुँचभन्दा माथिको कुरामा हाम्रा आदरणीय नेताहरू लाग्ने हो भने त्यहाँ बोटिङ सञ्चालन गर्ने पोखराको जस्तो, अनि साइडमा रिसोर्टहरू सञ्चालन गर्ने जो प्राधिकरणको जग्गा छ व्यक्तिसँग किन्नै पर्दैन, त्यो हामीले लिजमा लियौँ भने यहाँ भोलि सयौँ हजारौँ व्यवसायी उत्पादन हुनेछ, रोजगारी पाउनेछ। हामी भौतारिनु पर्ने छैन, विदेश जानुपर्ने छैन, ऊर्जाशील जनशक्ति बाहिर जानुपर्ने छैन। हामीले यस्ता धेरै कुराहरू देखेका छौँ। त्यस कारणले गर्दा यी कुरामा ध्यान जाओस् भन्ने खालको कुरा मैले अनुरोध गर्न चाहन्छौँ। लक्ष्य लिएका छौँ, पुरा गर्नको लागि हामीलाई स्रोत साधन सबैले पनि हामीले निरन्तरता हुने कुरा हो। अलिकति मैले हाम्रो जिल्ला समन्वय प्रमुखज्यूले भन्नुभएको थियो, मैले वडा अध्यक्षज्यूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। यो रहेको बिल्डिङलाई केही मोडिफाई गरौँ, केही आकृतिले झल्काउँ, अनि यहाँ पुस्तकालय उहाँले भन्नुभएको छ राखौँ। हिजो बिपीको नामबाट यो परिचित एउटा देशको असल नेताको रूपमा पनि हामीले पहिचान दिन कुनै हामीलाई कन्जुसाइ छैन। यो पुस्तकालय राख्नुको लागि त्यति ठुलो समस्या पनि छैन। यसको लागि मैले वडा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र विदुर नगरपालिका यसको लागि सकारात्मक छ। यो सञ्चालनको कुरा हामीले जति पार्कहरू निर्माण गरेका छौँ, हामीले अहिले प्रधानमन्त्री रोजगारबाट हरेक पार्कमा हामीले हेरालुको व्यवस्था गरेका छौँ। थप त्यसको व्यवस्थापन गर्नको लागि जब यो पार्कले एउटा मूर्त रूप लिन्छ, सम्पन्न हुन्छ, त्यसपछि हामीले केही स्रोत लिएर अनि उहाँहरूलाई भित्र्याउने र त्यसबाट यही संरक्षण र सम्वर्धन विकास गर्नको लागि हामीले उपयोग गर्नेछौँ। विदुर नगरपालिका वडा नम्बर 9 को जहाँ बिजुरा शान्ति पार्क भनिएको छ, अहिले वन डिभिजन कार्यालयका प्रमुखज्यू पनि आउनुभएको छ। जम्मा 15 लाख रुपियाँ उहाँहरूको, जम्मा 15 लाख विदुर नगरपालिकाको 30 लाख रुपियाँले हेर्नुहोस् त्यो पार्क कति राम्रो भएको छ। स्रोत सीमित छ, लक्ष्य हाम्रो ठुलो छ। त्यसै कारणले गर्दा हामीले लिएको लक्ष्यहरूलाई पुरा गर्नको लागि पनि हामीसँग स्रोतको केही कमी छ। यसको लागि प्रदेश सरकार र सँगै सरकारको यदि सहयोग भयो, हामीले बनाएका डिपिआरमा उहाँहरूको प्राथमिकतामा रह्यो भने हामीले साँच्चीकै विकास गर्न सक्छौँ। हामीले चाहेको जस्तो ठुलो पार्क विकास गर्नको लागि हाम्रो यो भूगोल सीमित छ। विदुर नगरपालिका 9 को त्यो भूगोल जो बिजुरा शान्ति पार्क भनेको छ त्यो पनि साँघुरो छ। हामीले साँच्चीकै हेटौँडाको जस्तो त्यो शहीद पार्क जस्तै बनाउने हो भने वडा नम्बर 12 को देउराली भन्ज्याङ त्यो पार्क जहाँ त्यसको चाहिँ 35 करोडको डिपिआर आएको छ। हामीले खर्च गऱ्यौँ, थोरै खर्च गरेका छौँ, हामीले 25-30 लाख खर्च गरेका छौँ। त्यहाँ हामीले टोयलेटका व्यवस्था गरेका छौँ, मन्दिर बनाएका छौँ, केही सिँढी बाटो, केही पिकनिक जाँदाखेरि बस्ने चौतारामा केही बस्ने ठाउँ र धारोको व्यवस्था गरेका छौँ। यदि हामीसँग स्रोत हुने थियो भने अब त्यहाँसम्म पुग्ने बाटोको लागि लगभग युद्ध बर्खै जान सक्ने अवस्था रहेको छ। अब हामीले सहरबाट नजिक जो बाहिरबाट आउने पर्यटकले पनि हेर्नको लागि चाहिँ नजिक ठाउँमा व्यवस्था गर्न पर्ने रहेछ, जो हामीले यसलाई गऱ्यौँ। वडा नम्बर 9, त्यस्तै गरी यहाँबाट देवीघाटसम्मको कुरा गर्छौँ भने वडा नम्बर 9 को त्यो बोटिङसम्म गर्न सक्यो भने त्यो हो भने केही समय लिएर एक दिन बिताएर माथि जाने हो भने देउराली भन्ज्याङको त्यो पार्क हामीले विकास गर्ने हाम्रो लक्ष्य रहेको छ। भोलिका दिनमा यो विदुर नगरपालिकाले जनपदमा निर्वाचित जनप्रतिनिधिले पक्कै पनि त्यसलाई सोच गर्ने छ भन्ने खालको कुरा राख्दै उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत मञ्चमा आसीन प्रमुख जिल्ला अधिकारीज्यू, सम्पूर्ण अतिथिगण लगायत यस कार्यक्रममा सहभागी हुनुहुने सबैमा अत्यन्त धन्यवाद, आभार व्यक्त गर्दै समयको पनि पाबन्दी भएको कारणले मैले अघि पनि भने यहाँहरूलाई समय दिन पनि सकिनँ, हामीले पनि समय धेरै लिन सकेनौँ, यसको लागि क्षमा याचना गर्दै सबैमा धन्यवाद, आभार, कृतज्ञता व्यक्त गर्दै मेरो भनाइको साथै यो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। र हामीले केही खाजाको व्यवस्थापन गरेका छौँ, सबैले खाजा लिएर जानुहोला भन्ने अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।